हेर्नुहोस् त, केपी ओलीको आज रिहाई भयो भनौँ न, छुट्नुभयो उहाँ 13 दिनपछि, हिरासत नबसिकन उहाँ अस्पताल बसेर छुट्नुभयो के, यो आफैमा अचम्मित कुरा छ।
होइन, अचम्मित यो केही पनि होइन, उहाँ मान्छे बिरामी नै हो।
के भन्नुहुन्छ तपाईँ?
अन्य राजनीतिक हिसाबमा उहाँलाई चाहिने होइन, उहाँका कमी कमजोरीहरूलाई औँल्याउनु है, उहाँको आलोचना गर्नु, उहाँको समर्थन गर्नु ती आफ्नै ठाउँमा छन्। एक त उहाँ आफ्नो चाहिने होइन पितृशोकमा हुनुहुन्थ्यो र त्यो अवस्थामा पनि तथानाम गाली गलौज गरियो होइन। यो मानव एउटा सभ्यताको लागि चाहिँ एकदम यो कालो दिन मान्छु मैले। मृत्यु सत्य हो, योबाट कोही भाग्न सक्दैनौँ कि। तर यस्तो चाहिँ नि तपाईँको चाहिँ नि सत्यमाथि पनि चाहिँ तपाईँको चाहिँ नि हाँसी मजाक गर्ने होइन, गाली गलौज उत्रिने भने हाम्रो समाज कता जाँदैछ? हामीले त समाजलाई राम्रो हिसाबले रूपान्तरण गर्ने हो। भावी पुस्ताले के सिक्छन्? हामीले यो किसिमको संस्कार किन चाहिँ बीजारोपण गरिरहेका छौँ?
तर नाटक गर्नुभयो उहाँले, अथवा हिरासत छल्ने बहानामा बिरामी हुनु भनेर मान्छेले कुरा पनि काटे, संवेदनशीलतामाथि प्रश्न उठाए।
होइन, ती मान्छे होइन, ती त मान्छे नै होइनन् नि, त्यो मान्छेले त्यसरी उठाउँदै उठाउँदैन। किन भन्दाखेरि जस्तो उहाँ एरेस्ट हुनुभन्दा 3 दिन अगाडि म उहाँको चाहिँ अहिले जहाँ गुन्डुमा उहाँको निवास छ नि त, म पुगेको थिएँ, उहाँ शोकमा हुनुहुन्थ्यो होइन। त्यो समयमा पनि उहाँलाई तथानाम गाली गर्नेहरू भेटेँ। जस्तो विश्वमा नेपाली भाषीहरू जो जो जहाँ जहाँ छौँ नि त्यो सबैलाई थाहा छ। यदि चाहिँ नि केपी ओलीको कट्टर आलोचक को हो भन्दाखेरि त्यो डिल्लीराम खनाल भन्ने व्यक्ति म हो कि। म त्यति आलोचना गरेँ किनभने उहाँ मेरो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले चाहिँ यत्र तत्र सर्वत्र भएका चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति आदि इत्यादि जे जे छन्, तपाईँ चाहिँ प्रधानमन्त्री भएपछि यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ है, नगर्ने भनेको नालागी पर्नु भनेर भन्ने मान्छे त म हो नि त। तर बुवाको चाहिँ नि मृत्युमा आसोज बारेका व्यक्तिलाई तथानाम गर्ने र मलाई थाहा थियो, मलाई यो सूचना चाहिँ मैले चाहिँ नि सचिवालयका साथीहरूलाई नि भनिदिएको थिएँ, यो 13औँ दिनको यो जुन पुण्यतिथि हुन्छ यो सकिने बित्तिकै राति नै चाहिँ उठाउन सक्छन् है भनेर मैले जानकारी गराएको थिएँ। त्यो गरे पनि उनीहरूले होइन।
नभन्दै उठाए,
तर एउटा कुरो हेक्कार होस् है, वर्तमान सरकारलाई हेक्कार होस्, तिमीहरू देशद्रोही नै हौ, तिमीहरूले यो बर्बेली सेनापतिको आडमा तिमीहरूले मेरो देश जलाएका छौ।
कसलाई एकारोस्?
अहिले चाहिँ नि केपी ओली र रमेश लेखकलाई, म काङ्ग्रेस पनि होइन, म एमाले पनि होइन, म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। तिमीहरूले के के गर्यौ, कसो कसो गर्यौ, जे जे अपराध गर्यौ, ती सबै कुरो तिमीहरूलाई थाहा छ, थाहा छ।
अपराध कसले गर्यो? बालेन शाहले, सुदनले?
अनि कसले गर्यो त? तपाईँले गर्नु भएन, मैले गरिनँ।
होइन, कार्की आयोगले त्यसो भन्दैन त, खोइ त जम्मा 23 गते कुरालाई दोषी देखाएको छ।
मैले विनम्रतापूर्वक चाहिँ नि के आग्रह गरेँ भने कार्कीको नाम लिनुभयो नि तपाईँले होइन?
आयोगको नाम लिएँ मैले, कार्की आयोगको नाम
कार्की आयो भने अध्यक्ष त गौरीबहादुर कार्की नै हो नि त।
हो त, कार्की त कार्की हो।
मानिसहरूले चाहिँ नि शेरबहादुर देउवा जुन पक्राउ पर्ची जारी भइसकेको अवस्था छ हो, रगतम्म हुने गरी पिटेका छन्, पिटाइएको छ, पिटे भन्दा पनि पिटाइएको छ। अब चाहिँ नि यिनीहरूको चाहिँ नि यो अकर्मण्यता अब चाहिँ बिस्तारै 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 जनताले बुझ्दै जान्छन् होइन। अनि ओहो कुरो त यस्तो पो रहेछ, देउवाले चाहिँ किन पिटाइ खाए, ओलीलाई किन अपहरण गरियो भन्ने कुराहरू त बिस्तारै जनताले बुझ्दै जान्छन्। यो अहिले तात्तातै मात्रै छ नि त, जब चाहिँ यथार्थ बुझ्दै जान्छन् नि, यहाँ रगतमै गरी हुने गरी चाहिँ नेपाली जनताको चाहिँ आक्रोशले पिट्ने मात्रै होइन। अब चाहिँ यिनीहरूका गर्दन छिनाएर चाहिँ यो छ नि तपाईँको चाहिँ के भन्छ दशरथ रङ्गशाला, रङ्गशाला अथवा टुनी खेलमा यिनीहरूका चाहिँ गर्दन छिनाएर चाहिँ जुन टाउको रहन्छ नि, फुटबल खेल्छन्, छालाको फुटबल खेल्दैन नेपाली जनताले। अब यिनीहरूले के फुटबल खेल्छन्,
ए टाउको फुटबल खेल्ने अवस्था त्यसो भए अनि त्यो टाउको चाहिँ कसको पर्छ? बालेनको पर्छ।
देशद्रोहीहरू को को छन् ती सबैको पर्छ। यहाँ चाहिँ बालेनको नाम किन लिनु पर्यो, सुदनको नाम किन लिनु पर्यो मैले?
देशद्रोही कसरी तपाईँ भन्दै हुनुहुन्छ आज?
अनि
नयाँ सरकार, नयाँ योजना, नयाँ भिजन भनेर यसरी हिँडिरहेको छ सरकार।
के भिजन भने के, भिजनको परिभाषा के, के दृष्टिकोण योजना भने के?
दृष्टिकोण, योजना,
सिंहदरबार जलाउने पनि योजना हुन्छ दुनियाँमा कहीँ?
सुशासनको यात्रा, महायात्रामा लम्किरहेको छ सरकार भन्छ नि त।
अनि त्यही उनकै चाहिँ क्याबिनेटको एउटा मन्त्रीलाई चाहिँ मन्त्रीको चाहिँ स्वास्नीलाई के गरे अरे हिजो चाहिँ काखा भयो, कसैलाई पाखा भयो यहाँ त्यहाँ, हाम्रालाई होइन राम्रालाई चाहिँ नियुक्ति दिनुपर्छ भन्ने हुँदाहुँदै त्यो एकजना के मन्त्री अरे,
स्वास्थ्य बिमा बोर्डको मतलब सदस्यमा दीपक कुमार शाह।
अनि के गरे अरे त्यो? भनेपछि यी कुरा उनीलाई त चाहिँ विवाद भयो भनेर चाहिँ क्याबिनेटबाट निकाल्ने कुरो पनि सुन्दैछु
बालेन सरकारले सिंहदरबारमा वकिलहरूलाई जुन परिचय पत्र हुन्थ्यो वकिलको, त्यो परिचय पत्रबाट सहज रूपमा सिंहदरबार छिर्दै आएको जुन परम्परा थियो, जुन किसिमको उहाँहरूलाई रोक थिएन नि पहिला, अहिले रोक लगाएको छ, कडाइ गरेको छ। यसरी कानुन व्यवसायहरूमाथि किन कडा र किन निर्मम भएको होला बालेन सरकार?
होइन।
वकिलहरूलाई के सिंहदरबार प्रवेश निषेध भयो कि अलिक कडी कडाउ गरे?
कडा कडा हो नि,
एकछिन एकछिन, अदालतमा प्रवेश गर्न कडी कडाउ गरेको छ, जिल्ला अदालतमा, उच्च अदालतमा, सर्वोच्च अदालतमा अनि विशेष अदालतमा चाहिँ नि वकिल साहबहरूलाई चाहिँ जाँदाखेरि प्रवेश निषेध अथवा कडी कडाउ गरेको छ कि छैन?
त्यो छैन, त्यो पनि छैन, छैन, त्यो छैन।
छैन भने किन डाउ देखाउनु?
त सिंहदरबारभित्र पनि जान पाउनु पर्यो होइन?
होइन, सिंहदरबारभित्र होइन, बार एसोसिएसनमा होइन, बार एसोसिएसन त तपाईँको चाहिँ सिंहदरबार बाहिरै छ नि त, होइन र?
नेपाल बार एसोसिएसनले त आपत्ति जनाएको छ। हो बाहिर छ,
अनि अदालत पनि बाहिर छ। सिंहदरबारभित्रमा चाहिँ के जिल्ला अदालत छ कि तपाईँको चाहिँ कुन अदालत छ र जानु पर्यो त वकिल साहबहरूलाई?
प्रशासकीय अदालत भन्ने छ त्यहाँ,
हो, त्यहाँ प्रशासकीय अधिकृत के अरे अदालतमा चाहिँ जाने काम छ भनेपछि त जान पाइहाल्छ नि। र सहज एउटा कुरो असहज भयो भने वकिल साहबहरूलाई एउटा म सल्लाह सुझाव चाहिँ दिन्छु,
के सल्लाह?
झोला बोक्ने 5 लिटरको चाहिँ के छ भन्दाखेरि चाहिँ पेट्रोल बोक्ने एउटा झोलामा, अर्को झोलामा अथवा गोजीमा लाइटर अथवा सलाई बोक्ने, अनि कडी कडाउ गऱ्यो भने ए जान देऊ न, म सिंहदरबार जलाउन आएको, अस्ति 24 गते चाहिँ नि जलाउनेहरू सत्तामा गए, बाँकी भएका हामी चाहिँ जलाउन आयौँ भनेपछि जान दिइहाल्छन् नि।
तपाईँ कुन प्रकारले भित्तामा कला हान्नुभयो फेरि?
हानेकै होइन नि भएको कुरो भन्दा सिंहदरबार जलाउनेहरू अहिले चाहिँ तपाईँ कहाँबाट जेलमा लाने?
त्यो भन्यो भने त जेलमा लग्ला के अरे?
त्यसरी 24 गते सिंहदरबार अदालत जलाउनेलाई लानु पर्यो नि त जेल। ए तिनीहरूलाई नलाने, तिनीहरूका मतियारलाई नलाने, तिनीहरूका हेडमास्टरलाई नलाने, अनि अरू अरूलाई चाहिँ त्यो खुद्रा मुद्रालाई टिपेर लगेर पत्याउँछु मैले, मिल्दैन। सिधै हाकाहाकी सिंहदरबार चाहिँ प्रवेश गर्न चाहनेहरूले त्यही गर्ने, हातमा पेट्रोल बोक्ने।
वकिलले त्यसो गर्छन्, लाइसेन्स बोकेको वकिलले त्यसो गर्छन्।
वकिललाई अरू होइन, जस्तो तपाईँलाई पनि जानु छ नि, पासले भन्छ नि त, पास हजुर मेरो त यही पेट्रोल
पेट्रोल र सलाई म जलाउन आएको हो।
जलाउन आएको, अनि जलाउन जानलाई रोक्दै रोकेर त 24 गते देख्नु भएन भने, अनि बाँकी के के छन् संरचना सिंहदरबारभित्र त्यो जलाउन आएको म भनेपछि जान दिइहाल्छ नि।
तपाईँले आरोप लगाएको यो निराधार मात्रै हो नि।
आरोप लगाएको होइन, भएकै त्यही हो। 749 जना चाहिँ
यो सरकारसँग यति ठुलो शक्ति छ कि जो योभन्दा अगाडिको सरकारसँग थिएन, होइन र?
अनि के भयो?
एउटै पार्टीको 182 सिट,
अनि 184 नै आयो भने के भयो त? केही अर्थ रहन्छ?
तर यो सरकार ढल्दैन नि त्यसरी।
होइन, ढल्छ ढल्दैन।
तपाईँले भनेको पेट्रोल बोकेर हिँडेपछि त राख्छ नि जेल त, कहाँ छोडिदिन्छ त्यसरी?
अनि ए त्यो दिन चाहिँ तपाईँको जलाउनेलाई चाहिँ खोइ त राख्यो भने,
अनि सिधै भन्नुहोस् न, कानुन व्यवसायहरूलाई कडी कडाउ किन गरेको होला, निर्मम बनेको चाहिँ किन होला, बताउनुहोस् न आज कुरा।
अनि गर्दैन त। हामी यहाँ चाहिँ सिंहदरबार अदालत जलाएर चाहिँ आयौँ, अब यसै गरेर तिमीहरू पनि आयो भनेर चाहिँ सन्देश दिनु परेन।
सन्देश दिएको हो यो।
24 गते हामीले जे जे वितण्डा मचाएर यहाँ सरकार बनाउन चाहिँ हामी चाहिँ सक्षम भयौँ, त्योभन्दा अलिक ठुलो वितण्डा मचायो फेरि चुनाव हुन्छ, अनि हामीलाई विस्थापित गरेर तिमीहरू स्थापित हुनु, अनि कडी कडाउ हुँदै हुँदैन नि भन्ने सन्देश दिए हो नि त। त्यो
होइन, एउटा कुरा के भन्दाखेरि नि, होइन, वकिल भनेको त होइन, अब वकिल भनेको त सामाजिक इन्जिनियर हो होइन, समाजको इन्जिनियर, समाजको इन्जिनियरलाई किन रोक्या भने नि आपत्ति जनाएको छ।
भएकै त्यही हो। तपाईँ छ नि, सुन्नु न, समाजका होइन घुसियारको कुरो गरेर मलाई साध्य हुन्छ?
को घुस्या भने तपाईँले वकिललाई?
घुसिया, वकिल घुसिया, न्यायाधीश घुसिया, आरोप लागेको होइन मैले।
ओहो, पेसामाथि तपाईँको प्रहार गर्नुभयो तपाईँले त
उत्राको चाहिँ पेसा, दलालको पनि केही पेसा हुन्छ। मैले सबैलाई भनेको छैन नि फेरि, जसले चाहिँ वकिलको आवरणमा दलाली काम गरेका छन् उनीहरूलाई भने।
वकिललाई दलाल।
ऊ त शम्भु थापालाई चाहिँ, शम्भु थापाको अन्तर्वार्ता सुन्नु भएको थिएन? वकिल हामी घुस खान्छौँ, हामी चाहिँ न्यायाधीशलाई घुस खुवाउँछौँ, वकिलहरूले चाहिँ घुस माग्छन्, वकिललाई के अरे वकिलहरूले हामीले चाहिँ न्यायाधीशलाई घुस खुवाउँछौँ भन्ने को? अनि त्यो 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 त दलाल हो कि त्यो वकिल हो? त्यो घुस खानेर खुवाउने त वकिल होइन नि त, दलाल हो। अनि दलाललाई निषेध गर्नु स्वाभाविक हो।
तर सिङ्गो पेसामाथि त्यत्रो 25,000 30,000 वकिलमाथि तपाईँले आँच पुग्ने कुरा बोल्दाखेरि तपाईँलाई बाँकी राख्छ मान्छेले भने?
सिङ्गोलाई सबैलाई कहाँ के के गर्छ, कसको के खाइदियो त?
बाँकी राख्छ? अनि पेसामाथि आक्रमण गर्ने तपाईँले?
होइन होइन, कहाँ पेसामाथि तपाईँको सम्मानित चाहिने वकालत जुन वकिल पेसा छ नि त, कानुन व्यवसाय भनिन्छ नि, आफ्नो चाहिने तपाईँको चाहिँ धर्म र कर्ममा चाहिने प्रतिबद्ध रहने वकिल साहबहरूप्रति त 21 थोपको सलाम अर्पण गर्छु। तर शम्भु थापा जस्ता चाहिँ तपाईँको जुन छन् नि दलालहरू, वकिलको नाममा दलाली गर्ने दलाललाई पो भने त मैले।
ए भनेपछि दलाललाई निषेध गर्नु ठिकै हो त्यसो भए।
हो त ठिकै हो, तर एउटा बिराउने शाखा बिराउने हुनु भएन।
जस्तै
जस्तो चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्ने छ नि, जस्तो तपाईँले केही मुद्दा पऱ्यो मानौ, ल तपाईँको पक्षमा यी इभिडेन्सहरू रहेछन्, यसले गर्दाखेरि तपाईँले चाहिँ होइन मुद्दाबाट सफाइ पाउने मैले चाहिँ आधार देख्छु, ल मेरो फी चाहिँ यति हो है, मैले बहस गरेको, किनभने स्टाफ राखेको हुन्छ तपाईँको चाहिँ त्यत्रो पढाइ हुन्छन् होइन, नपढे त अधिवक्ता बन्दैनन् नि, अनि त्यहाँदेखि त अफिसको चाहिँ पैसा तिर्नु पऱ्यो, आफूले पनि खानु पऱ्यो, मेरो चाहिँ फी यति हो भन्ने चाहिँ ती एकदम क्यापेबल वकिल साहब हुन् तिनीहरू। तर मैले चाहिँ न्यायाधीश चिनेको छु, तेरो चाहिँ यस्तो यस्तो रहेछ, यो कैफियत जित्ने मुद्दालाई पनि यो कैफियतले तँलाई हराउन सक्छन्, मलाई चाहिँ नि तेरो चाहिँ प्रोपर्टी चाहिँ 5 करोडको रहेछ, 1 करोडले म न्यायाधीशलाई चाहिँ 80 लाख घुस खुवाउँछु, 20 लाख म पनि खान्छु भन्ने दलाललाई पो भने त मैले। कुरो बुझ्नु भएन?
दलाललाई दिनुभयो नि त। बालेन सरकारले आफ्नो मन्त्रीलाई दीपक कुमार शाहलाई विवादमा आइसकेपछि फिर्ता बोलाउने तयारी गर्दैछ क्या। यो हिम्मत होइन, विवादमा आइसकेपछि योभन्दा अगाडिका सरकारले मन्त्रालयबाट मन्त्रीलाई अथवा मन्त्रीलाई फिर्ता बोलाएको थियो, त्यो हिम्मत त बालेन शाहले गर्दै देखिन्छ, गर्दै गरेको देखिन्छ।
ठिक छ, तपाईँहरू केटाकेटी नै हुनुहुन्छ कि यो मामिलामा। जस्तो गोकुल बास्कोटाको 70 करोडको चाहिँ काण्ड आयो नि, गोकुल बास्कोटाले चाहिँ राजीनामा दियो कि होइन? दियो कि होइन?
हो,
अनि तपाईँको चाहिँ यतापट्टि चाहिँ के भन्छ एमालेको चाहिँ 51 सालको 9 महिने सरकार थियो, याद छ तपाईँलाई?
त्यतिखेर गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो।
गृहमन्त्री को थिएछ मलाई सरकारको विषय भएन। यो तपाईँको चाहिँ नि यो के भन्छ आयल निगम छ नि, आयल निगममा चाहिँ नि तपाईँको चाहिँ मासिक 4 करोड चाहिँ रानीलाई भुक्तानी दिनुपर्छ भन्दा विवादित कुरा सिपी मैनालीले बोल्या हुनाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हात धुनु परेको छ। र तपाईँले अघि जुन सेनाको विषयमा कुरा गर्नुभयो, गरिमामय सेनालाई चाहिँ तपाईँको लान्छना लाउने अधिकार कसैलाई थिएन, तर सेनाको वर्दी लगाएर देशद्रोह गरेर देशद्रोहीलाई त भन्न पाइयो नि त। अब त्यहाँ केही किसिमले चाहिँ एकजना ईश्वर पोखरेल भन्ने रक्षा मन्त्री थिए, सेनालाई चाहिँ लकिरका फकीर भन्ने हुँदाखेरि उनले पनि चाहिँ राजीनामा दिनुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको थियो। त्यसमा उनीहरूले ट्यापेको चाहिँ मन्त्रीमण्डलमा भएकाले चाहिँ फिर्ता बोलायो अरे, बोलाउन आँटो अरे भन्दैमा हाइलाइट गर्नुपर्ने जरुरी छैन।
ए भनेपछि यो नौलो कुरा भएन त्यसो भए।
ए बाबा, जो प्रधानमन्त्री मैले चाहिँ नि तपाईँको चाहिँ के छ सदनमा जाँदा, मन्त्री परिषदको बैठकमा जाँदा, विदेशी चाहिँ अतिथिहरूसँग चाहिँ साक्षात्कार गर्दाखेरि म राष्ट्रको चाहिँ औपचारिक पोसाकमा प्रस्तुत हुनुपर्छ भन्ने सामान्य ज्ञान छैन भने त्यो बिचरा मन्त्रीलाई के थाहा हुन्छ र के गर्नु उनले?
हेर्नुहोस् त, ठुला ठुला हाई प्रोफाइलका ठुला ठुला माछा भनिएका उद्योगपतिहरू, शङ्कर ग्रुपका मालिकदेखि लिएर जगदम्बा ग्रुपका मालिकहरू जो एकदमै सम्पत्तिको मुद्दामा चाहिँ उहाँलाई गैरकानुनी सम्पत्तिको मुद्दामा सँगसँगै उहाँलाई विभिन्न प्रकारको मुद्दामा चाहिँ गिरफ्तार गरिएको छ होइन। हजुरले यसलाई कसरी हेर्नुहुन्छ? विगत 48 घन्टामा मात्रै काठमाडौँ उपत्यकाभित्र टोले गुन्डादेखि बिचौलियादेखि सबै जोड्दाखेरि 750 जनालाई त पक्राउ गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अनि मुद्दा दुई प्रकारका हुन्छन् होइन। जस्तो अब त्यो जस्तो कतिपय कुराहरू चाहिँ सिडिओ कार्यालय अन्तर्गत पनि जान्छन्, कति अदालत प्रक्रिया हुन्छ होइन। अब कति छुट्छन्, अब कसैका चाहिँ प्रमाण भेट्यो भने पूर्वपक्षको लागि केही समय राख्ला, त्यो ठुलो कुरै भएन नि। तपाईँको गुन्डागर्दी गर्ने, समाजलाई चाहिँ कानुन विपरीत कार्य गर्ने गराउनेहरूलाई त एरेस्ट गर्नुपर्छ नि।
योभन्दा अगाडिका गुन्डा, यी गुन्डाहरू त्योभन्दा अगाडि पनि थियो होला नि त, तर यो सरकारले कसरी पक्रियो त?
होइन होइन, तपाईँले कुरो बुझ्नु भएन है।
मैले बुझेँ,
जस्तो गुन्डा भने कि
धम्क्याएर खाने भन्ने गुन्डा भने टोले गुन्डा, किङ जोङ बोस भन्ने नाम पनि आयो यहाँ बिस्तारै।
होइन, धम्क्याएर खा होइन, टोले गुन्डाहरूले त होइन, कसका के के आयो त्यतातिर म जान्न, तर मैले के भनेको छु भने गैर कानुनी काम गर्ने गराउनेहरूलाई कानुनको दायरामा त ल्याउनुपर्छ, त्यो त धेरै राम्रो नि
राम्रो हो यो, प्रशंसा गर्नुहुन्छ?
है, त्यो त मुक्त कण्ठले गर्नुपर्छ। गैर कानुनी काम गर्नेलाई भनिरहेको छु है मैले, गैर कानुनी काम गर्ने जो कोहीलाई, त्यसमा टोले गुन्डा पनि भएन, तपाईँको सहरी गुन्डा पनि भएन, जिल्ला गुन्डा पनि भएन, अञ्चल गुन्डाको कुरो पनि भएन। गैर कानुनी काम गर्ने गराउने जो कोहीलाई तपाईँको के गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। कानुनको दायरामा ल्याउँदाखेरि पनि विरोध गर्ने त्यति मान्छेका भाँडा होइनन्, म चाहिँ विरोध गर्दिनँ।
भनेपछि यो पक्राउलाई क्र्याप झ्यापलाई तपाईँ राम्रो भन्नुभएको छ है।
तर निजले गरेको अपराध चाहिँ के के हो त्यो चाहिँ आधार प्रमाण पहिले चाहिँ तयार गर्नुपर्छ एरेस्ट गर्नुभन्दा अगाडि। त्यतिकै हचक्क पारामा म यहाँ हिँड्दैछु, ए तैँले 3 वर्ष पछाडि चाहिँ नि आन्दोलनको ताका चाहिँ त्यहाँ माइतीघर मण्डलामा चाहिँ त ढुङ्गा हान्छस् होला, त्यही शङ्का लागेर तँलाई लगेको भन्न चाहिँ पाइँदैन।
त्यतिसम्म प्रहरीले पक्राउ गर्दा त्यसरी निराधार पक्राउ गर्ला र भने तपाईँलाई शङ्का छ अझै पनि?
होइन, त्यो त धेरै भेटेको छु मैले, म आफै पटक पटक परेको मान्छे
निराधार त्यत्तिकै प्रतिशतले नि गृहमन्त्रीले चाहिँ काम गर्दा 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 मन्त्रालयमै सुते के?
छ नि त, धेरै छन् नि। सुत्छन् त गले होला सुते,
यो फेरि मान्छेले इस्टर्न भनेका छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ? राम्रै मिहिनेत गरेका छन् भन्नुहुन्छ कि के?
अब कसले चाहिँ नि स्ट्यान्ड भन्नु त उसैलाई सोध्नु, मलाई किन सोध्नु, मैले भनेको छु र।
ल भन्नुहोस् न, कस्तो लाग्यो तपाईँलाई यो काम चाहिँ, यो मेहनत चाहिँ उहाँको?
राम्रो लाग्यो,
बहुत राम्रो लाग्यो। भनेपछि अब बताउनुहोस् यो सरकारले कसरी काम गर्ला?
कसरी गर्नु भनेको छ मालिकले त्यसरी गर्छ होला नि त।
को मालिक भनेको छ फेरि?
सोध्नु न तिमीहरूका मालिकको भनेर सोध्नु न।
कसरी मालिक? हाम्रो लागि त मालिक त अहिले त राष्ट्र प्रमुख त सरकार प्रमुख त हामीले चिनेको छैनौँ यो कुरा। तपाईँ को मालिक भन्दै हुनुहुन्छ? ठ्याक्कै क्लियर भनिदिनुहोस् न यो कुरा।
तपाईँ सुन्नै चाहनुहुन्न, प्यार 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 नबोल्ने हो भने म भनिदिन्छु।
अहिले बताउनुहोस् न, सुनिरहेको छु। ल बताउनुहोस् न।
ल चुप्प लाग्नुहोस् है।
ल बताउनु।
पहिले चाहिँ नि कुरो के हो भने तेलको कुरो थियो। तेल हामीले ओपेक भनेको अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ आयल जुन संस्था छ नि त्यो तेलको चाहिँ सङ्गठन, त्यहाँबाट हामी किन्दैनौँ। हामीले किन्ने भनेको चाहिँ नि भारतीय आयल कर्पोरेसनबाट किन्छौँ। त्यो पनि नेपाल आयल निगमलाई चाहिँ के छ भने एकाधिकार छ।
र उसले प्रत्येक चाहिँ नि अङ्ग्रेजी महिनाको 26 तारिक चाहिँ नि मूल्य सूची पठाउँछ। मूल्य सूची चाहिँ नि के छ भने आयल निगमले चाहिँ के छ भने सार्वजनिक गरेको छैन। उसले उसको कुतर्क के छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्यो, अन्तर्राष्ट्रिय, त्यसो मैले होइन भन्दिनँ, तर भारतीय आयल निगमले हामीलाई चाहिँ पठाउँदाखेरि उसले मूल्य वृद्धि गरेर पठाएको छैन। यदि पठाएको छ भने सार्वजनिक गर आयल निगम भनेर मेरो माग हो त्यो भनेको आम जनताको। भनेपछि मूल्य वृद्धि नगरिकन उसले पठाएको छ, अनि अन्तर्राष्ट्रिय देखाएर यहाँ मूल्य वृद्धि गर्नु भनेको यो डकैती हो। आयल निगमले डकैती गरिरहेको छ देश र जनतालाई। कि त मूल्य सूची देखा, होइन भने बढाउन पाउँदैन। नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरू चाहिँ कति अर्ब घाटामा गयो भनेको छ नि। घाटा त चाहिँ तपाईँको चाहिँ जिन्दगीमा पहिलोपल्ट एकपल्ट चाहिँ आयल निगम चाहिँ तपाईँको चाहिँ नाफा गएको थियो, बाँकी सबै घाटा। आयल निगमका चाहिँ तपाईँको चाहिँ कर्मचारीहरूको चाहिँ राम्रोसँगले सम्पत्ति शुद्धिकरण गर्ने भने छाँगाबाट खस्छन् नेपाली जनता। तपाईँको चाहिँ के छ भने आयल निगम चाहिँ जहिले घाटामा जाने, आयल निगमका चाहिँ तपाईँको भस्मासुरहरू जहिले चाहिँ तपाईँको मोटाउने, 4 महिना 6 महिनासम्मको बोनस हसुर्ने पनि यिनीहरू नै हुन्। त्यसो भए हुनाले जनतालाई ढाँट्ने काम गर्नु हुँदैन। जस्तो विश्व बजारमा तेलको मूल्य बढ्यो र हामीले यहाँ बढायौँ भन्ने यिनीहरूको चाहिँ तर्क सही हो भने अहिले चाहिँ विश्व बजारमा तेलको मूल्य पनि त घटेको छ नि त, अनि यहाँ किन घट्दैन? हिजो मात्रै चाहिँ तपाईँको चाहिँ लामो दूरी र छोटो दूरीका चाहिँ यातायातमा के गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भाडाको चाहिँ जुन छ नि दर रेट त्यो त हेरफेर गर्यो भनिसकेपछि अहिले त घट्यो नि त। भनेपछि अब किन घट्दैन त भाडा मूल्य चाहिँ तेलको मूल्य किन चाहिँ घट्दैन, किन घटाउन चाहिरहेका छैनन्? त्यतातिर तपाईँहरू कहिले चासो र चिन्ता दिनुभयो? दिनु भएन नि। तपाईँहरू त भ्युजको लागि एकदम प्यार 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 गेस्टलाई राखेको छ अगाडि, अनुशासन छैन, प्यार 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 बोलेको छ, एउटा क्वेसनको जवाफ दिन पाएको छैन, अर्को थपेको छ, अनि अर्कोको चाहिँ सुरु गरेर पाएको छैन, अर्को थपेको छ।
अनि मेरो प्रश्न चाहिँ घाटामा कसरी गयो? घाटा त गएकै हो नि,
घाटा गएको होइन, घाटा लगिएको हो भने, घाटा लगिएको हो।
हो त्यो भन्नुहोस् न तपाईँ। मैले तथ्याङ्क बोलिरहेको छु, घाटामा गएको त हो।
त्यही भएर तपाईँले चाहिँ एउटा क्वेसन गर्ने, त्यो सकेपछि अर्को गर्ने हो कि। बिचमा सुन्नुहोस् है, बिचमा क्रस क्वेसन पनि गर्न चाहिँ पाइन्छ, तर मर्यादित भएर, अनुशासित भएर।
ए
त्यो चाहिँ तपाईँको चाहिँ केही हुन्छ नि युट्युबे मुङ्गाहरू, त्यो पाराले गर्नुभयो भने तपाईँसँगको मेरो संवाद यो नै अन्तिम हुनेछ। त्यसो भए हुनाले तपाईँले पनि चाहिँ के छ भने आफ्नो धर्म चाहिँ राखेर अनुशासित भएर फेरि बोल्नुभयो।
होइन, मलाई पाठ पढाउनु भन्दा पनि तपाईँ सिधै जवाफ दिनुहोस् न कृपया।
फेरि तपाईँको मैले ठेक्का ल्याएको छु, तपाईँलाई जवाफ दिने
होइन, तपाईँले मलाई पाठ पढाउनु भयो नि त अन्तर्वार्ताको बिचमा, आवश्यकै छैन यो चिज।
पढाउनु पर्छ नि। तपाईँ चाहिँ नि ट्र्याकभन्दा किन बाहिर जानुभयो?
गएन म ट्र्याकभन्दा बाहिर।
तपाईँ ट्र्याकभन्दा बाहिर जानुभयो, त्यो भए हुनाले मैले अनुशासनको पाठ पनि पढाउनु पर्छ। त्यसो भए हुनाले तपाईँ धैर्यताका साथ अनुशासित भएर प्रश्न गर्नुहुन्छ भने म त्यसको चाहिँ सही जवाफ दिन्छु, सकेको जानेको बुझेको रहेछु भने, होइन भनेदेखि चाहिँ नि मैले चाहिँ नदिन सक्छु, किनभने जानेको छैन भने नजाने विषय किन बोल्नु?
सुशासनको यात्रामा यो गृहमन्त्री यो बालेन शाहको जुन रफ्तार देखिन्छ नि, यो रफ्तारलाई मान्छेले प्रशंसा गरेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अहिले कसले कसरी कसको प्रशंसा गर्छन् त मलाई नलेना नदेना। यो देश नेपाल हो नि, अनि हरेक राष्ट्रको एउटा आफ्नो पोसाक हुन्छ हो। जुन व्यक्तिले चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ नि गरिमामय पदमा होइन नियुक्ति पाएर राष्ट्रको पोसाक लाउँदैन भने यो नेपाली हो? नेपाली भएको प्रमाणित गर्नु पर्यो नि त, गर्न सक्छ? ठुला कुरा गर्ने के गर्नुहुन्छ?
ए, तपाईँ पोसाकमा कम्प्लेन गर्नुभयो।
पोसाक राष्ट्रको पोसाक हुँदैन, राष्ट्रको आफ्नो झन्डा हुँदैन, राष्ट्रको एउटा भाषा हुँदैन, राष्ट्रको एउटा धर्म हुँदैन, राष्ट्रका हरेकका चाहिँ आफ्ना चाहिँ अस्तित्व र अस्तित्व हुन्छ
त्यही दौरा सुरुवाल लाउनेहरूले देश लुटेको तपाईँले देख्नु भएन भन्ने प्रश्न उठ्यो नि फेरि अहिले।
होइन। दौरा हो,
दौरा सुरुवाल परेर देश लुट्नेहरूलाई
तपाईँ बल्ल लाइनमा आउनुभयो, बल्ल लाइनमा आउनुभयो।
कसरी लाइनमा, कुन लाइनमा?
जस्तो चाहिँ सेनामाथि तपाईँले चाहिँ धावा बोल्नुभयो भन्नुभयो नि, मैले सेनामाथि धावा बोले होइन, मेरो देशको गौरवमय चाहिँ इतिहास बोकेको सेनाको सम्मानित चाहिँ तपाईँको सेनाको सङ्गठनको तपाईँको चाहिँ त्यो सेनाको जुन हुन्छ नि वर्दी लगाएर सिंहदरबार अदालत जनाउने मतियारको पो मैले कुरो गरेको छु त हो। त्यसै गरी चाहिँ नि राष्ट्रको पोसाक लगाएर राष्ट्रलाई चाहिँ घात गर्ने, राष्ट्रका चाहिँ तपाईँको चाहिँ के छ भने विभिन्न चाहिँ सम्मानित चाहिँ ओहदामा बसेर चाहिँ तपाईँको लुट्ने लुटेराहरूलाई त चाहिँ कानुनी कारवाही तुरुन्त गर्नुपर्छ पो भनिरहेको छु त मैले। अनि राष्ट्रिय पोसाक लगाएर सबै चोखा त मैले भने होइन, एउटा औपचारिकता हुन्छ, अनौपचारिकता हुन्छ। स्वास्नीसँग सुत्दाखेरि नाङ्गै सुत्छ मलाई के सरोकार? तर
तपाईँलाई भित्री त्यसो मतलब भएन।
होइन ऊ भित्र त के के गर्छन् के के खान्छन् त मलाई के टाउको दुखाइ। तर चाहिँ तपाईँको चाहिँ नि औपचारिक कार्यक्रममा मुलुकको चाहिँ प्रधानमन्त्री गरिमामय प्रधानमन्त्रीको चाहिँ आसनमा चाहिँ विराजमान भएपछि राष्ट्रको चाहिँ पोसाक चाहिँ लगाउनुपर्छ। तपाईँको जस्तो हरेक राष्ट्रका चाहिँ आफ्ना आफ्ना वायुसेवा कम्पनीहरू छन् नि, जस्तो साई नेपाल वायुसेवा निगम भनिन्छ होइन, त्यो जस्तो नेपालले नै त तपाईँको जहाज बनाएको हुँदैन नि, तर त्यो राष्ट्रिय ध्वजावाहक भनिन्छ नि, त्यो झन्डा किन राखिन्छ, किन टाँसिन्छ स्टिकर भनेको हो नेपालको एउटा औपचारिकता हुन्छ हो, त्यो हो नि त।
पहिचान पहिचान। ए भनेपछि तपाईँ गुनासो त्यहाँ देखियो त्यसो भए।
तपाईँको चाहिँ नि त्यो कुन चाउचाउ अरे त्यो मालपानीको त्यसको चाहिँ मोडलिङ गर्न आएको हो कि मन्त्री परिषदको बैठकमा आएको हो के हो यो? जस्तो राजदूतहरूसँग चाहिँ त्यहाँ छलफल भयो, के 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 भयो भन्ने कुरो छ नि, सबै राष्ट्रका चाहिँ राजदूतहरू आफ्नो राष्ट्र पोसाकमा चाहिँ उपस्थिति छन्। अनि हाम्रै देशको चाहिँ प्रधानमन्त्री भनाउँदा चाहिँ ट्यापे शैलीमा चाहिँ प्रस्तुत हुने, यो त सही हुँदैन नि त नेपाली जनतालाई।
तपाईँलाई मन दुख्यो, चित्त दुख्यो होइन त?
मन दुःख चित्त दुःख आफ्नो ठाउँमा छ, तर गरिमामय चाहिँ तपाईँको चाहिँ के छ भने बैठकहरूमा औपचारिकता पुरा गर्न नसक्ने नालायकहरू यिनी हेर्दै जानु न, यिनीहरूका चाहिँ के के हुँदैछन्। अब मैले के गर्ने, आम नेपाली जनताले गर्छन्,
तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँले व्यक्तिगत रूपमा गर्ने हो कि के हो? जवाब खोज्छन्।
खोज्दैन
पक्राउको विषयलाई मान्छेले एमालेकै नेता कार्यकर्ताहरूले सडक तताएको पनि देखियो र प्रतिशोध भनेको पनि सुनियो। तपाईँलाई के लाग्छ, प्रतिशोध भएको हो कि होइन?
है। त्यो त प्रतिशोधै हो नि, त्यो त प्रश्न छ नि। अब अदालतले नि अब छोडिदियो भनिसकेपछि त प्रतिशोध देखिएन त। अदालतभन्दा माथि त तपाईँ होइन नि, म पनि होइन नि त, के हो?
अन्तिम फैसला त भएको होइन यसपटक।
ए बाबा प्रारम्भिक त हो नि।
हाजिर जवानीमा छुट्टी छोडाइएको, मतलब छुट्टी छुट्नु भयो
ए बाबा के केमा हो कसो कसोमा अदालतले भनिसक्यो त अदालतको विषयमा किन प्रवेश गर्नु भने के
ए भनेपछि प्रतिशोध साधियो त्यसमा केपी ओलीमाथि।
प्रतिशोध साधिएको हो। र एउटा कुरो म अहिले पनि भन्छु, त्यो जुन चाहिँ नि हाम्रा नानी बाबुहरूलाई अहिले जुन ठाउँबाट हामीले चाहिँ यहाँ संवाद गरिरहेको छौँ नि, यहाँ होइन माइतीघर मण्डला, त्यहाँ पो बेला हुने भनेको छ त, बानेश्वर लाने भनेको थियो, किन लगियो भनेको मार्नका लागि हाम्रा ती कलिला दुधे बालकहरूलाई लगे। टिओबी ग्रुपको त्यत्रो चाहिँ ताण्डव देख्नु भएन, त्यहाँ लगेर चाहिँ दुनियाँ गरे। अनि माथि माथिबाट पर परबाट चाहिँ यसरी चाहिँ लेन्स मिलाएर ताकी ताकी गोली ठोकेर मारे ती हाम्रा चाहिँ दुधे बालकहरूलाई। र एउटा कुरो चाहिँ के विचार गर्नुपर्छ भने अहिलेको चाहिँ वर्तमान चाहिँ तपाईँको चाहिँ यो चाहिँ देशद्रोही भनाउँदाहरूले ती केटाकेटीहरूलाई चाहिँ प्रदर्शनमा लानै पाइँदैन के, बाल अधिकारको चाहिँ कुरो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लानै पाइँदैन भनेपछि मार्नका लागि लगियो, मारे, मारे पछाडि चाहिँ ताण्डव देखाए र त्यसको चाहिँ तपाईँलाई सैन्य मुख्यालयमा चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापतिको रोबरमा ट्यापेले भने होइन, स्ट्याटस हाले होइन, ल त्यहाँ सेनासँग वार्ता गर अन्तरिम सरकार बनायो भनेर। को हो यो ट्यापे? ट्यापेको पछाडिको कुन शक्तिले चाहिँ यसलाई चाहिँ यो कुकर्म गरायो? प्रश्न छ त कुरो। त्यसो भए उनीहरूले हामीले सबै काम गरौँ। अहिले चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ विश्वव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ एउटा के सन्देश आयो, इरानको चाहिँ जुन सभ्यता म धुलो पिठो पारिदिन्छु भनेको थियो नि ट्रम्पले, अहिले चाहिँ त्यहाँ म यो पनि हान्छु त्यो पनि हान्छु भनेपछि हामी भए त लुक्थ्यौँ होला। संसारका धेरै देशको त लडाइँ हुँदाखेरि त लुकेका छन् नि त ज्यान जोगाउन, उनीहरू राष्ट्र जोगाउनका लागि मानव ढाल बनेर चाहिँ निस्के।
सडकमा आइसक्यो।
सडकमा मात्रै हो र भने जहाँ जहाँ चाहिँ हान्छु अमेरिकाले भने त्यही त्यही ठाउँमा चाहिँ मानव ढाल बनेर आए। यो हाम्रो चाहिँ सभ्यता हो, हाम्रो चाहिँ सम्पत्ति हो। तर हामी के गर्छौँ, हामी घटियाहरू। मैले सबैलाई भनेको थिएँ, जसले गरे उनीहरूलाई भनिरहेको छु, सिंहदरबार जलाउने त्यो तपाईँको मेरो प्रोपर्टी हो कि होइन? अदालत जे जे संरचना तपाईँ हाम्रो हो कि होइन? अनि तिनै चाहिँ तपाईँको चाहिँ जलाउनेलाई बर्मेली सेनापतिले चाहिँ तपाईँको चाहिँ प्रमोट गरेर तपाईँको सिंहदरबारमा विराजमान गराएको यो सत्यलाई चाहिँ स्वीकार्ने कि नस्वीकार्ने? ल भन्नुहोस् त। अनि हामीले सरकारले के गरौँ, कसो गरौँ, ठिक गरौँ बेठिक गरौँ भन्नु पर्यो, सरकारै होइन नि यो
जनताबाट निर्वाचित भएर आउनु भएको व्यक्ति हो नि होइन?
देश। ए बाबा, जनताबाट त 64मा प्रचण्ड पनि निर्वाचित भएर आएको थियो, निर्वाचित गराइयो कि 64 सालमा उतै त्रिपुरेश्वरमा देख्नु भएको थिएन तपाईँले? त्यो सेनाको चाहिँ नि ऊ छ नि, त्यो मतपेटिका बोकेको ठाउँ उतार्नु परेको थाहा छ कि छैन? अनि त्यहाँ गन्ने ठाउँमा लाँदाखेरि कुन मतपेटिका कहाँ पो? ए छोरी चुनाव
ए तपाईँ हेरफेर भयो, स्वच्छ चुनाव निष्पक्ष भएन भन्नुहुन्छ तपाईँ?
होइन, के के भयो कसो कसो भयो त जसले गरे नि उनीहरूले आफै कबुल छन् बिस्तारै। किन आत्तिनुहुन्छ तपाईँ?
आफै भन्छन्।
कबुल्दैनन्, बक्नु परेन।
अनि जनताबाट आएको हो नि त्यत्रो मत, 68,348 सबैभन्दा धेरै मत बालेनले प्राप्त गरेर प्रधानमन्त्री भएको होइन?
होइन, कसले कहाँ कहाँबाट कसरी ल्याए के के गरे त्यतातिर म अहिले प्रवेश गर्दिनँ।
होइन, लोकतन्त्रमा नि जनताबाट पाएको मतलाई हामीले मूल्याङ्कन नगर्ने, त्यो पनि फेक भनिदिने
त्यसो भने एउटा काम गरौँ नि त, यो जस्तो सदन कति कार्यकालको, 5 वर्ष कार्यकाल हो, अनि 82मा किन गरायो अरे चुनाव?
हो।
मेरो देश खरानी बनाएर।
त्यो विशेष परिस्थिति।
अनि यसलाई भुत्राको विशेष के हो? विशेष भने के, जनपद भने के? मलाई पढाउने? देश खरानी बनाएर निर्वाचित चाहिँ तपाईँको प्रधानमन्त्रीलाई अपहरण गरेर अनि तपाईँको चाहिँ नि सदनबाट निर्वाचित चाहिँ तपाईँको मैले माने पनि नमाने पनि राष्ट्रपतिलाई चाहिँ तपाईँको चाहिँ ओरतिर परतिर चाहिँ नि ढ्याङ्ग्रो थटाएर हात्ती तर्साउने भने जस्तै चाहिँ छेउछाउमा चाहिँ तपाईँको चाहिँ आगलागी गराएर त्यहाँ सेनाको चाहिँ सङ्ख्या जति छ नि त्योभन्दा थोर प्रदर्शनकारीहरूभित्र गएर आगलागी गरेको त त्यो भिडियो फुटेज देख्नु होला नि। यहीँ अगाडिपट्टि चाहिँ भैरवनाथ गढ छ, त्यहाँ त्यत्रो चाहिँ सिपाहीहरू छन्। अनि आफ्नो परमाधिपतिको चाहिँ रक्षा नगरेर बुथमा चाहिँ तपाईँको चाहिँ त्यो मतपत्रको रक्षा गरौँ भनेर म पत्याउँछु, तपाईँ पत्याउनुहुन्छ? यस्ता हादारी कुराका पछि लाग्नु नि तपाईँ।
होइन, सेनापतिले भन्नुभएको छ हिजो मात्रै ठ्याक्कै यो देशको गौरव बचाउनमा नेपाली सेना सफल रहेको छ भन्नु।
गौरव भने के? गौरव शमशेर जबरा भन्ने पूर्व सेनापतिलाई जोगाउने भने के भन्न खोजेको के?
ए व्यक्तिलाई जानुभयो, गौरव यो देशको रक्षामा जहिले पनि कटिबद्ध छ, देखिएन।
छ थाहा भयो। आफ्नो परमाधिपतिको रक्षा गर्न नसक्ने नालायकहरूले चाहिँ हाम्रो अगाडि के किन बोलेन, चुप लागेर बस्छ। आक्रोशित नेपाली जनताले जिब्रो थुतेर चाहिँ सडकमा चाहिँ कुकुरलाई खुवाइदिएन, भुसिया कुकुरलाई। देशद्रोहीहरूले ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि।
तर सिंहदरबारका केही कार्यरत सेनाका मतलब अधिकारीहरूलाई पनि कारवाहीको सिफारिस कार्की आयोगको प्रतिवेदनले गर्यो नि, होइन? के गरेन?
त्यो अरे सुन्नु न, धान खाने मुसो चोट पाउनु भ्याएको सेनामा तपाईँलाई थाहा छैन, तपाईँको आफ्नो आफन्तको नाता गोता भाइ छर छिमेकी आदि इत्यादि छन् भने नि सोध्नुहोस्। तपाईँको चाहिँ नि सिनियरले जुनियरलाई छ नि तपाईँ मानौ तपाईँ चाहिँ नि सेनाको जरसाब, मानौ म चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ के छ भन्दाखेरि सिपाही मात्रै, ठिक छ? माथि गएँ नि म, तपाईँ र म दुवैजना छौँ नि, जर्नल पनि पर्दैन भने के पिउठले ए खनाल हामफाल भनेपछि हाम फाल्नुपर्छ भनेको गर भनेपछि गर्नै पर्छ। अनि त्यहाँ सिंहदरबार जलाउन आउने जति चाहिँ सेना छन् नि 749 जना सेना सिपाहीहरू
जलाउन आउने, ओहो, यो सब
होइन भने 749को दरबन्दी त्यहाँ चाहिँ भित्र छ सिंहदरबारभित्र सेनाको वर्दीधारी, जलाउन जाने 250 जना पनि छैनन्।
सङ्ख्या हो
भनेपछि अनि कसको आदेशमा सिंहदरबार जलो? यही बर्मेली सेनापतिको चाहिँ आदेशमा सिंहदरबार जलेको प्रश्न छैन।
भनेपछि अधिकृत पछि हटे, आदेशलाई माने पछि हटे।
अब के गरौँ त बिचरा, हटबाट चाहिँ हट्नु पऱ्यो। त्यो रामचन्द्र पौडेल राष्ट्रपतिको भवन देख्नु भएन, सेना पुरै चाहिँ तपाईँको एक्सनमा छ, जान्छन् टोलीहरू भित्र जलाउन अनि ब्याग भइदिन्छन् सेना। भनेपछि ब्याग हुनु भने होइन त
होइन, एउटा सेनाको अधिकृतले भन्नुभएको छ के सेनाले जनतालाई गोली हान्नुपर्ने हो त्यसो भए?
जनतालाई गोली, त्यसो गोली चाहिँ के का लागि बोक्यो अरे? के ढुकुर पऱ्यो भए चाहिँ तपाईँको चाहिँ नि उयो के अरे भँगेरा रुपी उपिया उडिसलाई मार्नका लागि बोक्यो अरे?
होइन, भँगेरा रूपी मान्छेलाई त मार्नु भएन होला नि त, मतलब भँगेरा सरी मार्नु त भएन होला नि त तपाईँले भने जस्तो।
मारे नै भँगेरा सारी हो, मारे नै तपाईँको चाहिँ नि जुन जुन छ नि कानुनले दिएको, जस्तो शिकार आरक्षण अहिले कतिवटा घोरल कतिवटा नाउरको चाहिँ खुलिया छ है होइन, त्यो एउटा प्रक्रिया त हुन्छ नि।
ढोरपाटनमा हो,
तपाईँ एउटा कुरो भन्नु न मलाई, सिंहदरबार जलाउने नेपाली हुन्, मान्छे हुन्, मान्छेले चाहिँ तपाईँको सिंहदरबार जलाउँछ भने
त्यो त हुनै सक्दैन कहिले पनि।
हो भुट्नुपर्छ भने मैले सिंहदरबार जलाउन आउनेलाई मकै भुटे जस्तो भुट्नुपर्छ है भनेर राज्यले छ नि तपाईँ हामीले चाहिँ घाँस काटेको कर सेनालाई पनि जान्छ, राज्य भनेपछि सेनाको पनि त अङ्ग हो नि त। अनि त्यो जनताले चाहिँ घाँस काटेर बुझाएको चाहिँ तपाईँको चाहिँ कर जुन छ त्यो सेनालाई पनि जान्छ, सेनालाई वर्दी किनिदिन्छ, ब्यारेक दिन्छ होइन, अनि बन्दुक दिन्छ। त्यो के का लागि 749 त्यहाँ राख्या भन्दाखेरि सिंहदरबार जलाउन कोही चाहिँ तपाईँको चाहिँ देशद्रोही कुख्यात अपराधीहरू आयो भने यिनीहरूलाई मकै भुटे जस्तो भुट्नु है भनेर दिएको बन्दुक। अनि किन नभुटे?
ए भुट्नेको लागि दिएको त्यो होइन, देशको रक्षाको लागि दिएको बन्दुक आफ्नै नागरिकलाई बन्दुक चलाउने तपाईँ कुन कुरा गर्दै हुनुहुन्छ आज?
बन्दुक के का लागि दिया त? होइन ए अन्त एकछिन एकछिन, तपाईँ नेपाली बुझ्नुहुन्न। त्यो सिंहदरबार चाहिँ के अन्तर्राष्ट्रिय अरे?
बुझ्छु,
राष्ट्रको चाहिँ नि अस्मिता जोगाउनको लागि राज्यले सेना प्रहरीलाई चाहिँ बन्दुक दिन्छ हो।
तर त्यहाँ आएका मान्छे नेपाली थिए नि त।
धुत्र नेपाली हुन्छ नि, एकजना नेपाली देखाइदिनु न। तपाईँ एउटा काम गर्नु न, तपाईँ एउटा काम गर्नु, यहाँ अगाडिपट्टि वाणिज्य विभाग, यो ठ्याक्कै अगाडि है वाणिज्य विभागको कार्यालय यही हो।
तपाईँ के नेपाली थिएनन्?
तपाईँलाई म 5 करोड रुपियाँ दिन्छु, 5 लिटर तेल पनि दिन्छु, पेट्रोल पनि दिन्छु, लाइटर सलाई पनि दिन्छु, जलाएर आउनुहोस्। 5 करोड अहिले म यहाँ टेबलमा गरिदिन्छु।
म सक्दिनँ त्यो गर्न।
अनि तपाईँ सक्नुहुन्न भने तपाईँ नेपाली रहेछ, तपाईँ सक्नुहुन्न। अनि सिंह तपाईँ विभाग त जलाउन नसक्ने नेपाली भएपछि नेपालीले सिंहदरबार जलाउँछन्
ए भनेपछि भित्र जाने मान्छे नेपाली थिएन, त्यसलाई मारिदिनु पर्थ्यो, किनकि राज्यको सुरक्षा नै त्यही सुरक्षा भन्नु खोजेको।
होइन? हो त्यो हो नि त। तपाईँ मैले 5 करोड दिन्छु भने तपाईँलाई त्यो सिंहदरबार जलाउन जानेहरूलाई 5 करोड पनि दिएको छैन होला, तर जलायो नि त, किनभने तिनीहरू विदेशी थिए, तिनीहरू मानवका रूपमा दानव थिए, दानवलाई भुट्नु पर्दैन, नभुट भनौँ कसले? Chain of command.
तर कार्की आयोगले 24 गतेको घटनामा कम, 23 गतेको घटनामा बढी बोलेको छ।
तिनको पनि जिब्रो थुतेर चाहिँ भुस्या कुकुरलाई खुवाइदिन्छन्, हेर्दै जानु न।
गौरीबहादुर कार्कीको उहाँलाई सुरक्षा सेनालाई दिने भनिसकेको छ फेरि
के त सेनाले सुरक्षा चाहिँ कसले दिन्छ अरे?
गौरीबहादुर कार्कीलाई।
होइन, गौरीबहादुर कार्कीलाई सेनाले सुरक्षा दिने भन्नुभयो होइन?
हजुर,
अनि यो सेनालाई चाहिँ यो देशद्रोहीहरूलाई सबैलाई होइन है, देशभक्त सेनाहरूलाई त सबैले हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम है।
सलाम गर्नु पर्यो।
अनि यी देश द्रोही चाहिँ जुन छ नि सेनाको चाहिँ वर्दी लगाएका देशद्रोहीहरू, यिनीहरूको चाहिँ यिनीहरूलाई चाहिँ सुरक्षा कसले दिन्छ अरे? त्यो चाहिँ भनिदिनु न मलाई।
सेनाको सुरक्षा आफै लिन्छ, काबिल छ, क्षमतावान छ सेना।
सेनाको पो को के त
क्षमतावान छ आफ्नो सुरक्षाको लागि।
को चाहिँ भुत्रो छ।
सेना भन्दैछु,
त्यो दाङमा चाहिँ लुटेको चाहिँ त्यो माओवादीले लुटेको चाहिँ हतियार अहिलेसम्म सिनको फिर्ता ल्याउन नसक्ने पनि क्यापेबल हुन्छ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
तर सेना भनेको हाम्रो देशको अन्तिम शक्ति होइन र?
अन्तिम
अनि अन्तिम शक्तिमा तपाईँले यसो धावा बोल्ने, यो त अलि नराम्रो भयो नि।
होइन, मैले कहाँ धावा बोलेँ भने सिंहदरबार जलाउनका लागि चाहिँ सैनिक मुख्यालयमै यो बर्मेली सेनापतिलाई निर्देशन दिएर पठाएको। तपाईँ नेपाली बुझ्नुहुन्न?
बुझ्छु, तर अब तर्कमा मैले चित्त बुझेन भन्ने कुरा हो।
अनि तपाईँलाई चित्त बुझ्ने नबुझ्ने त तपाईँले जे जे भन्यो त्यही त्यही बोल्दैन, मैले तपाईँलाई चित्त बुझाउनु पर्ने हो र? सत्य जे हो त्यो पो भनिदिने हो त।
त्यसो भए यो सरकार गलत ट्र्याकमा छ भन्ने हो?
सरकारै छैन मुलुकमा, तपाईँ ट्र्याकको कुरा गर्ने।
यो के बालेन सरकार चाहिँ के हो त? 2/3 नजिकको सरकार।
मेरो देशका चाहिँ भविष्यका कर्णधारहरूलाई चाहिँ मारेर रगतको आहालमा टेकेर आएर चाहिँ तपाईँको चाहिँ देशद्रोही बर्मेली सेनापतिको चाहिँ छत्रछायामा बनेको सरकारलाई म सरकार मान्दिनँ।
यो सरकारलाई 5 वर्ष त कसैले चाहेर पनि ढाल्न सक्दैन भन्ने बलियो सरकार छ नि होइन? तपाईँले नचाहँदा नचाहँदै यो सरकार त 5 वर्ष रहन्छ।
खै अघिल्लोपल्ट ओलीले पनि त्यसै भन्थे, बाबुरामले पनि त्यसै भन्थे, प्रत्येक प्रधानमन्त्रीले चाहिँ मेरो सरकार स्ट्रङ छ भन्थे, ढलिहाल्थे। भनेपछि यो स्थायित्व हुँदैन। त यिनीहरू त 100 दिन पनि टिक्छन् टिक्दैनन् मलाई थाहा छैन।
100 दिन पनि ढलपल ढलपल छ स्थिति
स्थिति त्यही छ त। 122 त राजसभाका नाममा छन् नि, काङ्ग्रेस, एमाले, माओवादी अन्य अन्य दलका छन् सांसद।
होइन?
यसपालि त्यो छ अवस्था।
प्रश्न यो चाहिँ बालेन सरकार भइसकेपछि आइसकेपछि मालपोत र नापी कार्यालयबाट सयौं कुल अहिलेसम्म जोड्दाखेरि त 500 भन्दा बढी बिचौलियाहरू देशभरिबाट पक्राउ परिसके। यो नापी कार्यालय र मालपोत कार्यालय बिचौलिया मुक्त हुँदैछ नि होइन?
यातायात कार्यालय हजुर होइन, बिचौलिया यो तपाईँहरूले यो नबुझे, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टन देखाएको भन्छु म यसलाई।
बिचौलिया मुक्त हुँदैछ नि यी दुईटा कार्यालय। स्टन, राम्रो कामलाई स्टन
तपाईँ यही छ कि
होइन? सोधेँ मैले,
यो चेतनाको स्तर नभएपछि नि त्यही भएर प्रश्न नगर्नु भन्छु कि म।
होइन? भन्नुहोस् न तपाईँ, जवाब दिनुहोस्।
तपाईँले मलाई सोधेपछि जवाब म दिँदैछु, तपाईँ त्यहाँ किन पक्क बोले, अनुशासन नरहनुहोस् है।
ल भन्नुहोस् न।
त्यही भएर मैले अघि नै भनेको थिएँ, यो बिचौलिया भनेर एरेस्ट जुन गरिएको छ नि, यो चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ के सन्देश दिन खोजेको छ भने हामी कानुनभन्दा संविधानभन्दा माथि छौँ भन्न खोजेको हो।
अह अह
किन भन्दाखेरि त्यो जुन बिचौलिया भने त्यो बिचौलिया भनिँदैन कि यहाँ अदालतले नि तपाईँको के हुन्छ भने लेखा सरकारी कार्यालयहरूमा लेखापढी गर्ने यो चाहिँ तपाईँको अनुमति पत्र है भनेर दिन्छ कि लेखापढी गर्ने भनेर। तर चाहिँ त्यहाँनिर कस्तो हुन्छ भन्दाखेरि तपाईँ मालपोत कार्यालयमा जानुहोस्, तपाईँको चाहिँ रजिस्ट्रेसन गर्नु पर्यो भनेको तपाईँले म जग्गा बेच्नुभयो, मैले किन्ने भएँ, ल आज एउटा स्टिङ अपरेसन गरौँ नि त, गरौँ ल, गर्ने हो,
आज मालपोतमा गएर
ल गर्ने हो त। व्यापारिक कि बाहिर माथिको चाहिँ प्यार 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 बोलेर ठुला कुरा गरेर हुँदैन नि त। ल आज जाउँ त तपाईँ र म जाने हो मालपोत कार्यालय, के हुँदो रहेछ, परिणाम के निस्किन्छ यसले, ल जाउँ त।
भेटिन्छन् बिचौलिया अहिले पनि छन्।
यही बिचौलिया भन्नुहुन्छ क्या तपाईँ? मैले के भनिरहेको छु भने तपाईँ शून्य जाउँ,
अँ
बिचौलिया भन्नुभयो नि त तपाईँले, त्यो लेखापढी व्यवसायी नि भनेर राज्यले दिन्छ क्या लाइसेन्स भने, कुरो बुझ्नुहुन्न?
अँ अँ
अनि तिनीहरू त अब हटे, अब तपाईँ र म मालपोत कार्यालयमा जाउँ, अनि त्यहाँ कर्मचारी त हुन्छ नि त, बिचौलिया पो छैन तपाईँको भाषामा।
अँ अँ अँ
अनि नभएपछि त हामीले के गर्नु पर्यो भन्दाखेरि हजुर बैना कागज यो होइन आज पास गर्नु पर्यो, के गर्ने भन्दाखेरि के भन्छन् थाहा छ, यो भरेर आउनु भन्छन्। अब भर्न जानिँदैन, झन्झट हुन्छन्। त्यही झन्झट नहोस् भनेर पहिले पहिले त्यो पञ्चायत गर्दा तिनीहरू पाखे बैदार भन्थे कि, बैदार भन्ने पोस्ट हुन्थ्यो नि त एउटा, अनि राज्यले नि त्यहाँदेखि लाइसेन्स दिएर पाखे बैदार भनेको त पाखामै बस्नु पऱ्यो, कार्यालयभित्र थियो होइन, यसो बाहिरपट्टि बसेर चाहिँ उसले चाहिँ त्यो काम गरिदिन्थ्यो सहज, 2-5 रुपियाँ लिने अनि भित्र गएर चाहिँ काम हुन्थ्यो।
ए अँ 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 अँ
ल तपाईँ चाहिँ एउटा रजिस्ट्रेसन भरेर देखाउनु त मलाई सकिँदैन।
सकिँदैन, हामीलाई थाहा हुँदैन।
यसो 1-2 सय 2-5 सय कति चाहिँ त्यो सरकारले रेट तोकेको हुन्छ, त्यति पैसा लिएर उनीहरू चाहिँ भरेर ल जानु छ तपाईँको फाँट पनि पो देखाइन्छन्, यति नम्बर फाँटमा जानुहोस् है भनिदिन्छन्।
अँ अँ अँ
त्यो त अपराध होइन नि त। हो, के चाहिँ हुन्छ भने लाइसेन्स पनि छैन, केही पनि छैन, अनि मान्छे चाहिँ नि मालपोतभित्र छिर्न पाएको छैन, च्याप्पा समातेको छ, लाग्नुहोस् तपाईँको काम के हो, म छिटो गरिदिन्छु छिटो गरिदिन्छु छिटो गरिदिन्छु भनेर छ नि तान्ने दुःख दिने।
अँ
तपाईँको चाहिँ नि 10 रुपियाँको चाहिँ तपाईँको चाहिँ होइन टिकट टाँसेर हुने कामलाई चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ चाहिँ ल्याउनुहोस्, तपाईँको काम तुरन्त गरिदिन्छु हो। यस्ता चाहिँ नि दलाली प्रवृत्तिका चाहिँ व्यक्तिलाई चाहिँ उठाए हुन्छ।
अँ
त्यो चाहिँ के हुन्छ भने नियत बस्ने त्यो जनतालाई सेवाग्राहीलाई दुःख दिने चाहिँ तपाईँको चाहिँ कुजात वर्ग हो क्या त्यो। तर सम्बन्धित चाहिँ नि तपाईँको चाहिँ नि राज्यले, राज्यका निकायले ल है तिम्रो काम चाहिँ के छ भन्दाखेरि मालपोत कार्यालयमा, यातायात कार्यालयमा, अन्तर्राष्ट्रिय विभागतिर जस्तो तपाईँको भन्सार एजेन्ट हुन्छ नि, त्यो पनि त राज्यले नि दिया हो नि त।
अँ
भनेपछि ल भन्सार एजेन्ट नहुनु त एक दिन कति चाहिँ तपाईँको चाहिँ रासो चाहिँ तपाईँको चाहिँ उठाउनु कति गाह्रो हुन्छ। त्यो हो नि त, त्यो कार्य विभाजन भनेको त्यो हो कि
भने ग्राहकलाई त्यो कुरा, टेक्निकल कुराहरू, प्रोसिडरहरू थाहा हुँदैन, त्यसको लागि सहयोगी, हाम्रो लागि सहयोगी।
थाहा हुँदैन त, कहाँ थाहा हुन्छ त? हो है, त्यो राज्यले नै सहयोगी चाहिँ तपाईँको चाहिँ निर्माण गरे हो कि। त्यसो भए उनीहरूले हो, उनीहरूले आफूले पाएको अधिकारभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर गयो भने चाहिँ उनीहरूलाई पनि चाहिँ तपाईँको कानुनको दण्ड त चलाउनु पर्छ। मैले त त्यो पो भनिरहेको छु।
त त्यस्ता व्यक्तिलाई दण्ड चलाएको खण्डमा
तर चाहिँ सस्तो लोकप्रियताको चाहिँ आवरणमा होइन, यो पनि बिचौलिया त्यो पनि बिचौलिया भनेर सबैलाई उठाउने नैसर्गिक अधिकार चाहिँ राज्यलाई पनि छैन। सरकारको कुरो त परै जाओस्,
तपाईँले भनेको खराब प्रकृतिको जुन किसिमको दुःख दिने, तान्नेवाला, लछार्नेवाला, तिनलाई त हान्नु पऱ्यो होइन?
यति गरेर त हानिहाल्ने हो, हानिहाल्ने हो, दुःख दिनु मिल्दैन नि त। लाइसेन्स पनि छैन, दुःख मात्रै दिएको छ, त्यसरी त कराजा पारिहाल्ने हो, झ्याला गुन्डी पार्दै हाल्ने।
त्यो राम्रो काम हो त्यसो। त्यस्तैलाई त हटाएको होला नि,
लाइसेन्सवालालाई पनि त तैँले उठाएको छन् नि,
लाइसेन्स उठाएको छ है।
लाइसेन्सवाला उनीहरूको अफिस छुट्टै हुन्छ, अफिसमा जान्छन् सेवाग्राहीहरू, अनि ती सबै त्यो लेखिदिएर यति नम्बर फाँटमा जानुहोस् है भनेर पठाउँछन् के। सबै खराब हुन्छन् भन्ने होइन, सबै असल हुन्छन् भन्ने पनि होइन। र खराब र चाहिँ तपाईँको चाहिँ असल र चाहिँ तपाईँको चाहिँ खराबलाई चाहिँ छुट्याउनु पर्छ के। जस्तो 2-3 दिन चाहिँ त्यहाँ रेकी गर्ने, यही वाणिज्य विभागमा पनि एकपल्ट चाहिँ प्रहरीले 3 दिन जति रेकी गरेर को को हुन् बिचौलिया होइन उठाएको थियो त, उठाउँछ नि। लाइसेन्स छैन, लेखापढीको लाइसेन्स छैन, केही उनी छैन, भन्सारको चाहिँ एजेन्टको चाहिँ तपाईँको चाहिँ के छ भने लिखित गरेर पास पनि छैन, त्यहाँ चाहिँ गएर चाहिँ म भन्सार एजेन्ट हो भन्दै चाहिँ मान्छेलाई तान्न थालेपछि हान्नु परेन। हो, तिनीहरूलाई चाहिँ गर भन्छु म।
तिनलाई गरेकोमा चाहिँ स्वागत दिएको होइन त?
त्यसको त्यो त धेरै धेरै राम्रो काम नि, धेरै राम्रो, धेरै धेरै धेरै।
राम्रो भनेपछि अन्तिममा राम्रो ट्र्याकमा गइरहेछ होइन?
होइन, यो हिसाबले त राम्रो ट्र्याकमा गयो म भन्दिनँ। एउटा बिराउने शाखा बिराउने गर्नुहुन्न कि।
ए
जस्तो तपाईँले चाहिँ के छ भने कहिलेकाहीँ त माइतीघर मण्डलमा मैले पनि देख्छु, पत्रकारले पनि इँटा टिपेर चाहिँ प्रहरीले हान्न देखाएको छु। यसको मतलब चाहिँ जसले हान उसलाई चाहिँ लैजाऊ न प्रहरीले भन्छु, अनि सबै पत्रकारलाई त लाठीचार्ज गर्नु भएन नि त। हो, जसले चाहिँ गलत काम गर उसलाई मात्रै गर भन्छु।
सार्वजनिक गरेको 100 दिने 100 कार्यसूची तपाईँले हेर्नु भएको छ? निकै प्रशंसनीय र तारिफयोग्य छ नि।
अब आज कति दिन भयो, आज कति दिन भयो
करिब भयो होला 13 गते, 13 प्लस कति 13 ठ्याक्कै 13 दिन भयो ठ्याक्कै ल।
भनेपछि अब तपाईँ 87 दिन हेर्नु न त, 100 दिन पुग्छ। अनि त्यो 100वटा कतिवटा कार्यान्वयन हुँदा रहेछन् हेरे भइगयो नि। अनि त्यही 87 दिनमा मलाई ल्याएर बोलाउनुहोस्, मलाई बोलाएर चाहिँ यही प्रश्न गर्नुहोस्, 100वटा गरेका त दुईवटा पनि पुरा भएनन्, किन भएनन् खनाल सर भनेर मलाई नि सोध्नुहुन्छ तपाईँले होइन।
अनि भनेपछि तपाईँलाई विश्वास छैन यो कुरामा होइन? तर एउटा कुरा पोसाकमा अल्झिनु भयो कि, तर उहाँले ऐतिहासिक र नयाँ र एउटा चाहिँ कूटनीतिक पहल जुन थियो नि, जुन विभिन्न ठुला ठुला देशका चाहिँ राजदूतहरूलाई सँगै राखेर एकैचोटि परराष्ट्र मन्त्रीको संलग्नतामा गरिएको त्यो वार्तालाई तपाईँले इम्पोर्टेन्ट ठान्नु भएन होइन?
अब अहिले देखाएकै पोसाक छ त
पोसाकमा तपाईँ अड्किनु भयो नि त।
होइन होइन नि,
त्यो राजनीतिक रूपमा, कूटनीतिक रूपमा यो पहल त निकै स्वागतयोग्य भनेर विशेषज्ञहरूले भनिरहेका छन् डाक्टर साहब।
त्यो विश्लेषकहरू पनि छन् नि, यो विश्लेषक, यो टेलिभिजन, यी व्यक्ति व्यक्तित्व आदि त्यो सबै चाहिँ कसैले चाहिँ नि ल प्रश्न यो राख्ने, तैँले यो गर्ने, तैँले यो सबै चाहिँ तपाईँको स्क्रिप्ट तयार हुन्छ।
रेडिमेड हो,
नबुझ्या हो र?
रेडिमेड त तपाईँको हाम्रो अन्तर्वार्ता रेडिमेड त होइन यो, तपाईँसँगको कुराकानी त।
हो भने ए बाबा तपाईँले पो कसैको खाइदिएको छैन, मैले कसैको खाएको छैन र खानु पनि पर्दैन। दुनियाँको कलो खानेहरूको चाहिँ पछाडि किन लाग्नु तपाईँ हामी?
होइन भन्नुहोस् न ठ्याक्कै, तपाईँले चाहिँ कूटनीतिक रूपमा बालेन शाहले गरेको यो हिम्मतलाई स्वागत योग्य गर्ने कि नगर्ने?
त्यो बैठक नै तपाईँको पहिलो चाहिँ तपाईँको चाहिँ जुन बैठक थियो नि कुटनीतिज्ञहरूसँग, त्यो नै तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो माइनस भयो
कसरी अनौपचारिक भयो?
होइन। औपचारिक कार्यक्रममा अनौपचारिक पोसाक लाएर गइसके पछाडि राष्ट्रको बेइज्जत भयो, घोर बेइज्जत भयो। यो यहाँ पो ए यसो गर उसो गर, यसो गर उसो गर भन्न लाउनेहरू पनि उनीहरूकै टिमका हुन्। उ त्यो महालेखा परीक्षकको कार्यालयमा जानु त, त्यहाँ पो चाहिँ तपाईँको चाहिँ मेयर हुँदाखेरि कति 70 हो कि 72 करोड त महालेखा परीक्षकले बेरोधी निकालेको छ। त्यो के का लागि भन्दाखेरि चाहिँ सबै चाहिँ तपाईँको चाहिँ बालेन हाई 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 भनेर चाहिँ तपाईँको चाहिँ गराउनको लागि मिडियालाई चाहिँ तपाईँको चाहिँ गराएको अनाधिकृत चाहिँ तपाईँको चाहिँ त्यो रकम त फजुल खर्च गरिएको थियो। यो यस्ता कुराहरू तपाईँलाई
आकस्मिक मन्त्री परिषदको बैठक बोलाएर यो पेट्रोलियम पदार्थको मूल्यले जनताहरू मार्न परेको कुराबाट तत्काल 50% कर छुट गर्ने निर्णय गर्यो। यो उपभोक्ताहरूलाई टार्गेटमा राखेर जनताहरू मार्न पर्न बित्तिकै आकस्मिक बैठक आह्वान गरेर यो निर्णय गर्यो। तपाईँलाई कस्तो लाग्यो चाहिँ?
यी यसो गरे। उहाँ इरानमा त नि लडाइँ छ होइन, इरानको लडाइँमा इरानबाट हामीले तेल ल्याएर यहाँ उपभोक्ताले वितरण गर्ने हो र?
राम्रो लागेन?
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भयो अनि यहाँ बढायो भन्ने चाहिँ यो जुन छ नि आयल निगमका हाकिम, यिनको पनि चाहिँ तपाईँको चाहिँ टाउकोलाई चाहिँ नेपाली जनताले छ नि गर्दन चाहिँ जोडाएर फुटबल खेल्लान्। यो फटाले के बोल्यो थाहा छ? उहाँ इरानमा चाहिँ वो विश्व बजारमा कच्चा तेलको चाहिँ मूल्य वृद्धि भयो, त्यो हुनाले हामीले पनि बढाउन बाध्य भयौँ भनेर चाहिँ विज्ञप्ति निकालेको छ होइन। अनि यो फटा, यो पातकी, यो चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ होइन तलब चाहिँ सेवा सुविधा बुझेर जनतालाई चाहिँ के छ भने सर्वसुलभ ढङ्गले वितरण गर्नुपर्ने चाहिँ पेट्रोलियम पदार्थ यसले के गर्यो? इरानको चाहिँ लडाइँ देखाउँछ, विश्व बजारमा तेलको मूल्य देखाउँछ। अनि हामीले विश्व बजारबाट तेल, ओपेकबाट तेल खरिद गर्ने हो। को को हामीले खरिद कोबाट गर्छौँ?
होइन, 15 दिनमा 17 अर्ब घाटा भएको होइन नेपाल आयल निगमलाई भने, अनि घाटा भयो नि त, सस्तोमा बेच्नु पर्यो।
कसले घाटा गर्यो? तपाईँले घाटा गरिदियो, मैले घाटा गरिदियो। कसले गरायो घाटा? ए आयल निगम चाहिँ घाटामा जाने, अनि यी चाहिँ पातकीहरू चाहिँ तपाईँको चाहिँ नाफामा जाने, त्यस्तो हुन्छ?
को पातकी भने चाहिँ को पातकी?
संस्था त्यो आयल निगमका भ्रष्टहरू, मैले सबैलाई भनेको छैन।
तपाईँले कसलाई भन्दैन? केही व्यक्तिहरू
तपाईँ मलाई एउटा कुरो भन्नु न, हामीले ओपेकबाट तेल किने हो कि होइन त्यो भन्नु न।
आउने त विदेशबाटै हो, नेपालमा त तेल उत्पादन हुँदैन त।
होइन नि, तपाईँहरू हो यही सामान्य जानकारी नराखिकन मलाई प्रश्न नगर्नु भन्छु कि म।
के कुरा?
तेल हामीले कोबाट किन्छौँ?
हाम्रो त किन्छौँ अन्तर्राष्ट्रिय बजारबाट।
कसले भन्यो? हो यही थाहै छैन। अनि तपाईँ जतिको चाहिँ पत्रकारिता पढेर चाहिँ नि होइन सर्टिफिकेट हातमा लिएको व्यक्तिलाई त थाहा छैन, अनि सर्वसाधारण जनतालाई मैले कसरी बुझाउनु?
ल भन्नु, तपाईँ बताउनुहोस् न,
अनि उल्टो गाली गर्छन्
बुझाइदिनुहोस् न तपाईँ। कहाँ हामी नेपालमा त हुँदै हुँदैन त यो त।
नेपालमा हुँदैन भने। अनि हामीले किन्ने चाहिँ कहाँ, त्यति पनि सामान्य ज्ञान पनि तपाईँलाई थाहा छैन, अनि के प्रश्न गरे त?
आउने त अनि भारतबाट हो।
हो भारतबाट भारतीय आयल निगमले नेपाल आयल निगमलाई प्रत्येक चाहिँ अङ्ग्रेजी महिनाको 26 तारिक होइन मूल्य सूची पठाउँछ। अनि घटबड हुने हो कि उसले कतिमा घटेर पठाएको छ कि बढाएर पठाए। प्रत्येक महिनाको कति तारिक अरे?
प्रत्येक महिनाको
26 तारिकमा भारतीय आयल निगमले नेपाल आयल निगमलाई मूल्य सूची पठाउँछ। अनि बढाएर पठाएको छ त? बढाएर पठाएको छैन।
बढेर आएको हो नि त, नबढेर आएको भए 202 कसरी पुग्छ पेट्रोलको मूल्य भने क्या?
यही छ कि तपाईँ जतिको पढे लेखेको मान्छेको बुद्धि त चाहिँ घाँस खाने छ भने तपाईँले के भन्नुभयो?
कसरी घाँस खाने हुन्छ? पेट्रोल बढेको छैन, बढेर आएन मूल्य।
तेल कसले भन्यो?
कसले भनेन? तपाईँले देख्नु भएको छैन यो कुरा?
अन्तर्राष्ट्रियमा पो ओपेकले बढायो भने के जति बेला लडाइँ थियो हिजोदेखि त फेरि 60 घटेको छ नि त।
होइन, तपाईँ सफेद झुट किन बोल्दै हुनुहुन्छ क्या? मूल्य बढ्या छैन भने, मूल्य बढ्या छैन, घाटा कसरी गयो त?
तपाईँ यही हो, यही छ कि तपाईँहरू सुन्नु न, तपाईँ पत्र घाट अनि त महालेखाले त्यसमा
कसरी घाटामा गयो त नेपाल आयल निगम? बताउनुहोस् आज त्यो कुरा। 15 दिनमा 17 रुपियाँ घाटामा कसरी गयो त? के यो घाटा के झुट देखायो त?
यो यहाँ सुन्नु, यहाँ सुन्नु, यो तपाईँ सुन्नु न, सरल भाषाले तपाईँ पनि एउटा पत्रकारिताको धर्म राखेर प्रश्न गर्नुहोस् कि तपाईँ एक कुरो बोले सुन्नु न, फेरि बोल्नुभयो, फेरि बोल्नुभयो, त्यो त अघि नै भनिसक्नुभयो त।
ल मलाई बताउनुहोस् न एकचोटि, अनि सरल मान्छेले बुझ्ने गरी भन्नुहोस् न एकचोटि। त्यसो भए त होइन, धर्म राखेको छु कि 15 दिनमा 17 रुपियाँ घाटामा गएको नेपाल आयल निगम कसरी गयो त्यसो भए?
फेरि अब नबोल्नुहोस् तपाईँ, फेरि अब तपाईँ बोलिरहनु, ल बोलिरहनु,
कसरी गयो त? उही मूल्यमा आएको भन्नुहुन्छ, तपाईँले बढेर आएको छैन भन्नुहुन्छ, अनि फेरि घाटामा गयो कसरी? मलाई बताउनुहोस् त्यो आज तपाईँ। 2मा 2 दुई गर्दाखेरि 4 हुन्छ भनेर पनि जनतालाई त्यो नबताउने तपाईँ। 2मा 2 तपाईँ 5 बताइदिनुहुन्छ, अनि कसरी हुन्छ यो? ल मलाई बताउनुहोस् त यो कुरा। जनताले बुझ्ने भाषा सरल त बुझ्नु न, तपाईँलाई आन्तरिक कुरा धेरै थाहा छ त जनतालाई बुझ्ने गरी बताइदिनुहोस् न त, विश्लेषक भएको नाताले बताउनुहोस्,
बताउँदैन के गर्नुहुन्छ
बताउनुहोस्।
तपाईँ? सुन्नै चाहनुहुन्न, प्यार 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 तपाईँ पत्रकार भएर पत्रकारको चाहिँ गरिमा फेरि अब बोल्न थाल्नुभयो।
सुन्न चाहने त तर्कमा कुतर्क भइदियो कि यहाँ।
भयो क्यामेरा, भयो क्यामेरा बन्द गर्नुहोस्। यो पाराले अन्तर्वार्ता मबाट हुँदैन। म हेर्नुहोस्, यो आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भन्छन् नि, पटक पटक परेको छु कि म। पत्रकार भएर चाहिँ प्रश्न गर्नुहोस् र प्रश्न गरेपछि जवाफको चाहिँ धैर्यता राख्नुहोस्। त्यति पनि राख्ने तपाईँसँग चाहिँ अनुशासन छैन भने यो क्यामेरा बन्द गर्नुहोस्।
जवाब दिनुहोस् न त, दिनुहोस् त ल।
के मलाई जवाफै दिनु मन छैन, के गर्नुहुन्छ?
ल त्यसो भए अर्को विषयमा जाउँ है त।
अर्को विषय पनि म जान्न, किन जाने?
ल हेर्नुहोस्, अब तपाईँले कसरी हेर्नुभयो?
तपाईँले फेरि अब
होइन, यो फेवातालको जग्गाको अतिक्रमणमा पीडित रहेका गृहमन्त्रीलाई भाडा तिर्दैन भन्नुभएको छ कि? तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
तिर्दैन,
जग्गावालाले तिर तिर भन्नुभएको छ, उहाँले तिर्दैन भन्नुभएको छ।
तिर्दैन भने तपाईँले तिर्दिनु न,
कहाँ मैले तिर्नु मिल्छ? फेरि तर्क फेरि कसरी भयो त यो?
किन भएन?
कहाँ मैले तिर्ने हो त? के भन्नुहुन्छ तपाईँ भने नि?
कसले तिर्ने? अनि के भने त तपाईँले?
गृहमन्त्रीले भाडा तिर्दैन भन्नुभएको छ,
तिर्दैन भने तिर्दैन नि त, तपाईँको जग्गा हो र,
किन नतिर्ने?
किन तिर्ने? तपाईँको भने चाहिँ एग्रिमेन्ट ल्याउनु न, मै तिर्दिउँला। छ एग्रिमेन्ट
होइन, 20 रुपियाँ जग्गा भाडामा ल्याए त हो नि,
ल्या हो कि होइन? तपाईँलाई के थाहा? प्रमाण छ तपाईँसँग?
प्रमाण नभए जग्गावाला मान्छे बोल्छन्?
बोल्दा रहेछ नि यहाँ त, बोल्छन् नि।
बोल्छन् है। गृहमन्त्रीले के न्यायको खोजीमा कि न्याय पाउनु त गृहमन्त्रीले?
अब पाए पाउँछन्, नपाए पाउँदैनन् नि।
ल बताउनुहोस् न, गृहमन्त्रीले न्याय पाउनु नि त पाउला
सरकार उनीहरूको छ, दुई तिहाईको, पाए पाउँछन्, नपाए पाउँदैन।
के छ? न्याय गृहमन्त्री हुनैपर्छ न्याय पाउनुको लागि?
गृहमन्त्री हुनुपर्छ कि प्रधानमन्त्री हुनुपर्छ नि, त्यो त उनीहरूलाई पनि सोध्नु न, मेरो जग्गा हो र।
प्रधानमन्त्री केपी शर्मा ओली जेलबाट निस्किँदै गर्दाखेरि अर्को पूर्व प्रधानमन्त्री 5 चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवा फेरि जेल जाँदै हुनुहुन्छ कि होइन?
तपाईँ जेल नभन्नुहोस्, तपाईँले ओलीलाई कुन हिसाबले जेलबाट निस्किँदैन?
हिरासत हो जे भए कुरा बुझ्नु न, कठघरा त कठघरै हो नि।
अब एउटा कुरो के हो भन्दा सुन्नु न, ए बाबा ती भन्ने सामान्य कुराहरू हुन्, पर्छन् कुरा बुझ्नु भएन। नेता भइसके पछाडि चाहिँ कहिले ताली हुन्छ कहिले गाली हुन्छ कि, कहिले फुलको माला लगाइदिन्छन्, कहिले चाहिँ तपाईँको जुत्ताको माला लगाइदिन्छ
तर पूर्व प्रधानमन्त्रीलाई हत्कडी, मतलब हत्कडी त लगाइएको छैन, तर किन यो एउटा लगाइएको छैन, उहाँको समय त सबै अस्पतालमै बित्यो।
होइन।
तर अब चाहिँ अब शेरबहादुरको पालो आयो नि होइन?
अस्पतालमै एकछिन एकछिन आउँछ त, ढिलो चाँडो यिनीहरूको पनि आउँछ, किन आत्तिनुहुन्छ? मैले के भनिरहेको छु भन्दाखेरि केपी शर्मा ओली मैले जुन जाँदाखेरि छ नि त्यो असोज बारेको समयमा चाहिँ उहाँको उनै थियो, त्यो कार्यसूची नै थियो, अस्पतालै जाने हो। उहाँले चाहिँ उहाँको नियमित चाहिँ चेक जाँच प्रक्रिया त जुन चलिरहन्छ नि त, रविले त भने त्यहाँ नारायण थानमा सोध्नु न तपाईँहरूले, 2-4 दिन चाहिँ हेरौँ है भनेको थियो कि, 2-4 दिन हतार नगर्नु सुदन भाइ भने हो। तर अब टोलीहरूको चाहिँ ताल त्यही हो,
ए तपाईँले कसरी थाहा पाउनुभयो यो कुरा? फेरि रविको निर्देशनमा केपीलाई पक्राउ गरियो, तपाईँ कुन आधार त?
गरियो होइन, 2-4 दिन चाहिँ वेट गरौँ भन्ने कुरा भएको थियो।
मतलब वेट गरौँ फेरि विश्राम लिउँ, यो कुन तर्क हो फेरि? यो कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरेको भनिएको होइन?
कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनापति यो बर्मेली सेनापति छ नि सिगदेल, कहाँ नेपाली हो त?
बर्मेली सेनापति, अब सेनामाथि तपाईँ धावा बोल्नुभयो भने हामीमाथि कारबाही हुन्छ डिलीराम सर, हामीमाथि कारबाही, हामीमाथि, हामी पत्रकारमाथि कारबाही हुन्छ।
मैले सेना भुत्रा कारवाही के कारवाही के पत्रकारमा सेनामाथि कसले धावा बोलेको छ?
सेनामाथि धावा बोल्ने तपाईँ भर्खर भन्नु बर्मेली
अनि बर्मेली नि हो त के? मैले चाहिँ तपाईँको चाहिँ
नेपाली सेना, सम्मानित नेपाली सेना, नेपाल आर्मी।
नेपाल सेना, नेपाली सेनालाई चाहिँ नि उच्च सम्मान गरिन्छ, तर मेरो देशको चाहिँ नि सम्मानित संस्थाको वर्दी लगाएर सिंहदरबार जलाउने मतियारहरूलाई चाहिँ सम्मान गरिँदैन कि? तपाईँ नेपाली बुझ्नुहुन्न?
बुझेँ मैले, तर आरोप लगाउनु तपाईँले निराधार, निराधार
कस्तो आरोप भएको कुरो भन्नु? आज विवाह हो, विवाह हो नि, अनि यो के मैले आरोप लगाएको हो र?
विवाह आज बारसँग के सम्बन्धित फेरि? अब ठ्याक्कै भन्नुहोस् कि नबोली नबोली बालेन शाहको प्रधानमन्त्रीत्व काल अगाडि बढिरहेछ, 13 दिन भयो अहिलेसम्म उहाँ बोल्नु भएको छैन।
नबोली नबोली सिद्धिन्छ, ल छोडिदिनु है त, नबोली नबोली सिद्धिन्छ
नबोली नबोली सिद्धिन्छ, जान्छन् सुटुक्कै 8:30 बजीतिर सिंहदरबार, कसैलाई भेट्दैनन् बालुवाटारमा।
होइन। मसान भूत प्रेतहरू हुन्छन् नि, उनीहरूको चाहिँ यस्तै हुन्छ।
भूतप्रेत
भूत प्रेत पिशाचहरू जुन हुन्छन् नि, कहाँ हल्ला गर्दै हिँडेको छ र? मसानहरू चुपचाप हुन्छन्, आवश्यक परेको खण्डमा चाहिँ के काम गर्नु त्यो फ्याट्टा गर्छन् अनि हिँडिहाल्छन्।
खतरनाक हुन्छ त्यसो भए। हस्, thank you so much.